यस्ता भाला तरबारसँग नडराएको ज्ञानेन्द्र शाही पानीसँग डराएर भाग्छ? के राउत जस्ताले पैसा खुवाएर लगेर पालेर राखेका मान्छेहरू पेनिट्रेट हुन्छ कि गरिब जनताको लागि सडकमा आँसु बगाएर मर्न तयार भएर हिँड्ने मान्छे पेनिट्रेट हुन्छ? देश लुटेर कहाँ पुगिसक्यो, भ्रष्टाचार गरेर कहाँ पुगिसक्यो, देश टुक्राउँछु भन्दैछन्, यिनीहरूका पछि लागेको छैन कि एउटा ज्ञानेन्द्र शाहीको पछि लाग्ने मान्छेको म कुरै गर्न चाहन्न। तिनीहरू त यो देशभक्त मान्छे होइन ती, नर पशु भन्छ नि, पशुको जुनी लिनको गाह्राले मान्छेको जुनी लिएर आएका यी। यस्तो सच्चा मान्छेको विरोध गर्ने होइन। तर म फेरि यो भन्न चाहन्छु, म ज्ञानेन्द्र शाहीको अन्धभक्त पनि होइन। म जबसम्म ऊ सही बाटोमा हिँड्छ म उसलाई ज्यान दिएर साथ दिन्छु र उसको यति पनि गलत भेटाएको दिनँ, म आफू पनि साइड लाग्छु र म यही मिडियामा आएर खुलेर विरोध गरेर देखाउँछु। म यस्ता एमसीसी पास गर्छु भनेर लाग्नेलाई चाहिँ हामी छोड्नेवाला छैनौँ। किन भन्दा एउटा हाम्रो हजुरबाहरूले भन्नुहुन्छ नि, आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्छ नि। आफ्नो टाउको फुटिसक्यो, मितको टाउको कसले बचाउनु जान्छ, त्यसलाई पनि पछार्नुपर्छ भन्छ नि। अब हामी त अर्काको गुलामी दास भइसक्यो भनेदेखि हामीले बनाएका सांसद नेताहरूलाई हामीले छोड्नुपर्छ भन्ने छैन, हामी छोड्नेवाला पनि छैनौँ। एमसीसीको कुनै पनि एउटा व्यक्तिले, त्यो प्रोजेक्टको एउटा व्यक्तिले मलाई अथवा कसैलाई मार्यो भनेदेखि त्यसलाई हाम्रो यहाँको कानुन लाग्दैन, हाम्रो संविधानभन्दा माथि छ, ऊ अमेरिकामा कानुन लाएर उहाँ हामीले मुद्दा हाल्नुपर्छ, त्यो हामीले नबुझेको होइन। हाम्रा दिदी बहिनी छोरीबेटी भोलि बलात्कार गर्छ त्यो एमसीसीकोले, अनि त्यसको मुद्दा हामीले हाल्न पाउँदैन। यहाँ हाम्रो कुनै पनि उजुरी लाग्दैन, 70वटा बुदामा छ, त्यो हामीले नबुझेको। प्रधानमन्त्रीज्यूले चाहिँ सायद पढ्नु भएको छैन होला त्यो एमसीसीको बुदाहरू, उहाँको त्यो आसेपासे भरौटेहरू छन् नि, भरौटेहरूले उल्टो सुनाए कि। एकपल्ट उहाँलाई चाहिँ म यही मिडिया मार्फत प्रधानमन्त्री सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो एमसीसीको बुदाहरू के के छ आफै एकपल्ट हेर्नलाई चाहिँ म आग्रह गर्छु। आफैले हेर्नुहोस्, साइडमा बस्ने अगाडि पछाडि आसेपासेको भरमा नपर्नुहोस्। यो बुदा भनेको के हो भनेर व्याख्या गर्नुहोस्, अलिक बुद्धिजीवी सल्लाहकार राख्नुहोस् भन्छु म सम्माननीय प्रधानमन्त्रीज्यूलाई। आफ्नो देश डुबिरहेछ, भोलि यो देश रहेन भने कहाँको प्रधानमन्त्री बन्ने फेरि उहाँ? यो देश रहेर जनता रहे त प्रधानमन्त्री बन्ने हो नि। हिजो अस्ति एक्लै यत्रो यत्रो साउथ इन्डियन फिल्मको स्टाइलले उसलाई मार्न खोज्दाखेरि त नभागे ज्ञानेन्द्र शाही, आज दुई चारवटा भुस्या कुकुर भुक्दै भाग्छ ज्ञानेन्द्र शाही? के ऊ भाग्ने व्यक्ति हो? यो कसैले पनि नसोच्दा हुन्छ। ज्ञानेन्द्र शाही कहिले पनि भाग्दैन, बरु उसले भगाउँछ, ऊ भाग्दैन। किन भन्दा ऊ सही मान्छे छ, सही व्यक्ति छ। जबसम्म मान्छेले सही गर्छ, सही बाटोमा हिँड्छ नि, कोहीसँग भाग्नुपर्ने आवश्यकता छैन। म भीमसेन मैनाली, हाम्रो नेपाल हामी नेपालीको केन्द्रीय सदस्य र म काठमाडौँ कमलपरी स्पोर्ट्स क्लबको अध्यक्ष छु। हामी चाहिँ अहिले मौन बसेको छैनौँ। कि अस्ति भर्खरै हामीले एउटा ठुलो प्रोग्राम गऱ्यौँ, एमसिसीको विरोध गऱ्यौँ र त्योभन्दा अगाडि पनि हामीले चाहिँ सामाजिक सञ्जालबाट अब यहाँहरूकै यो मिडिया मार्फतबाट र फेसबुकहरूबाट हामीले चाहिँ विरोध गरि नै रहेका थियौँ। र यो कोरोनाको कारणले, यो रोगको महामारीको कारणले गर्दा त्योभन्दा अघि अहिले हामीले गर्न सकेका छैनौँ, गर्न सकेनौँ। र किन भन्दाखेरि हामीले विरोध गर्दा गर्दै र हामी बनेर आउने र देश प्रेमीहरूलाई पनि रोग नलागोस् भन्नुको कारणले गर्दाखेरि त्यो टाइममा चाहिँ हामीले अलिकति विरोध गर्न सकेका, सडकमा आएर विरोध गर्न सकेका थिएनौँ। र अहिले चाहिँ अब हामीले सडकमा आउने र गर्ने भनेर अस्ति भर्खर शनिबार मात्र हामीले एउटा प्रोग्राम गऱ्यौँ र अब पनि हामी फेरि गर्ने तयारीमा छौँ, गर्छौँ हामी।
तपाईँको त एमसिसीको प्रोग्रामको विरोध गर्दा गर्दै तपाईँको पनि त विरोध भयो नि त, अभियन्ता, तपाईँको अभियन्ताको संयोजकको विरोध भएको छ, तपाईँको अभियानको विरोध भयो, तपाईँहरू त भाग्नुभयो अरे नि त, किन भाग्नुभएको?
यस्तो हुन्छ, विरोध भने अब कसले गर्यो भन्ने कुरा त अब त्यति कुरा त हामी अलिक बुझेनौँ, विरोध किन आयो भन्ने कुरा होइन। र जब पनि एउटा हात्ती जब सहरभित्र पस्छ नि, तर यो भुस्या कुकुरहरूको चाहिँ कलाउट हुन्छ, यिनीहरू चिच्याउन थाल्छ, ओहो यति ठुलो जनावर के आयो यो, अब यसले हाम्रो सबै हाम्रो भाग यसले खोसेर खाने भयो, अब हामीलाई त यसले कुल्चेरै मार्ने भयो, हामी जाने ठाउँ भएन, के गर्ने हो, अब यसले के उल्का अचम्म गर्छ कि भन्ने कुरा चाहिँ त्यो भुस्या कुकुरहरूलाई पर्छ। त्यो कुकुरहरू के गर्छ त त्यो हात्तीलाई टोक्न आउनु खोज्छ क्या, तर टोक्न चाहिँ सक्दैन, तर ऊ बाहिर बाहिरबाट कराइरहन्छ क्या। त्यो के भन्दा उनीहरू डराएको हो क्या। र डराउनलाई हाम्रो विरोध किन गर्ने, किन भन्दा यो टाइममा हाम्रो विरोध गर्ने होइन नि त, ज्ञानेन्द्र शाहीको विरोध गर्ने होइन नि यो टाइममा त। एउटा देशभक्त सच्चा भक्त मान्छेले त, देशको प्रेमी हुँ भन्ने मान्छेले त अहिले भएको भ्रष्टाचारको विरोध गर्ने, जुन सिधा सीमा अतिक्रमण भइरहेछ त्यसको विरोध गर्ने, एमसीसी आइरहेको कुरा निक्लिरहेछ, त्यसको विरोध गर्ने हो नि त। एउटा व्यक्तिको पछि लागेर एउटा व्यक्तिको विरोध किन गर्ने र यो किन गरियो भन्ने कुरा त अब हामीले पनि राम्रोसँग बुझेका छैनौँ।
तपाईँ सम्पूर्ण अभियन्ताहरू एकजुट भएर अभियान एमसिसीको विरोध गर्दै हुनुहुन्छ, त्यहीबाट ज्ञानेन्द्र शाहीको पनि विरोध भइराखेको थियो। तपाईँले कार्यक्रम छोडेर त कार्यक्रम छिटो छिटो सकेर भाग्नुभयो भन्ने पनि गुनासो आएको छ र
होइन, हामी भागेको होइन र हामी कोहीसँग भाग्दा पनि भाग्दैनौँ। हिजो अस्ति एक्लै यत्रो यत्रो साउथ इन्डियन फिल्मको स्टाइलले उसलाई मार्न खोज्दाखेरि त नभागे ज्ञानेन्द्र शाही, आज दुई चारवटा भुस्या कुकुर भुक्दै भाग्छ ज्ञानेन्द्र शाही? के ऊ भाग्ने व्यक्ति हो? यो कसैले पनि नसोच्दा हुन्छ। ज्ञानेन्द्र शाही कहिले पनि भाग्दैन, बरु उसले भगाउँछ, ऊ भाग्दैन। किन भन्दा ऊ सही मान्छे छ, सही व्यक्ति छ। जबसम्म मान्छेले सही गर्छ, सही बाटोमा हिँड्छ नि, कोहीसँग भाग्नुपर्ने आवश्यकता छैन। र त्यो बेलामा हाम्रो के थियो भने हाम्रो प्रोग्रामको सेड्युल जति टाइम थियो त्यो टाइममा चाहिँ उहाँले आफ्नो बोल्नुभयो, जति आफ्नो भनेर आउनुभएका हाम्रो नेपालीका अभियन्ताहरू हुनुहुन्थ्यो र देशप्रेमी जनताहरू हुनुहुन्थ्यो, उहाँहरूलाई चाहिँ आफूले सुनाउनु पर्ने कुराहरू सुनाउनु भएर यहाँको लोकप्रिय यो मिडिया मार्फत सरकारलाई सुनाउनु पर्ने कुराहरू उहाँले सुनाउनु भएपछि अब त्यहाँ कोलाहल गरेर चिचार बस्नुपर्ने कारण केही पनि छैन। अब यहाँ यस्ता यस्ता देशभक्तले यो देश बिगारिरहेछन् कि म चाहिँ राजावादी हुँ भन्ने खालका मान्छेहरू छन् नि। कस्ता कस्ता मान्छेहरू चाहिँ राजावादी छन् त, कसले कसले विरोध गर्छ भन्दाखेरि चाहिँ यो चाहिँ तपाईँलाई म अलिकति भनिदिन्छु। देश यो 22-24 राज्य थियो भन्ने हामीले सुनेको थियो नि, र यसलाई एकीकरण गरेर सिङ्गो नेपाल कसले बनायो? पृथ्वीनारायण शाहले बनाउनु भयो। र आजको दिनमा आएर अहिले यो देशलाई अब टुक्रा टुक्रा बनाउनु पर्छ भनेर कसले भन्यो? सिके राउत जस्ताले झन्डै जलाउने, झन्डै फेर्ने, देश टुक्राउनु पर्छ भनेर देश टुक्राउने सिके राउत जस्ताका सपोर्टरहरू, उहाँका लोयरहरू हामी राजावादी देशभक्त भनेर दौडिरहेछन्, पछाडि आइरहेका छन्। यस्ताले गर्दाखेरि त अब यिनीहरूले त विरोध गरिहाल्छ नि ज्ञानेन्द्र शाहीको। किन भन्दा ज्ञानेन्द्र शाही भनेको एउटा सच्चा व्यक्ति हो। उसले आफ्नो पर्सनल केही सोचेको छैन, उसले कहिले पनि हिजो पनि सोचेको छैन र भोलि पनि ऊ सोच्नेवाला छैन आफ्नो लागि चाहिँ। उसले जहिले पनि यो देशको लागि र देशको जनताको लागि सोच्ने एउटा ज्ञानेन्द्र शाही हो। उसको पछि लाग्नु भने एकदम बेकार मान्छेहरू हो। अहिले यतिखेर ज्ञानेन्द्र शाहीको पछि लाग्ने बेला होइन, उसको पछि लाग्नु बेकार छ। सिके राउत जस्ताले पैसा खुवाएर लयर पालेर राखेका मान्छेहरू पेनिट्रेट हुन्छ कि गरिब जनताको लागि सडकमा आँसु बगाएर मर्न तयार भएर हिँड्ने मान्छे पेनिट्रेट हुन्छ? उसलाई चाहिँ किन यस्तो अब बडीगार्डहरू आयो भन्ने कुराहरू चाहिँ, जस्तो सेक्युरिटी आयो भन्ने कुराहरू छ, सेक्युरिटी पनि कसैले किनेर लिएर आएको सेक्युरिटी होइन, देशभक्त युवाहरू हुन्। अनि ज्ञानेन्द्र सरलाई चाहिँ तपाईँलाई कसैले छुनुभन्दा पहिला हामी छौँ भनेर आफू स्वइच्छाले आएका व्यक्तिहरू हुन् यिनीहरू। र अब त्यसमा हामी भाग्ने पानीसँग डराएर भाग्छ, त्यस्ता भाला तरबारसँग नडराएको ज्ञानेन्द्र शाही पानीसँग डराएर भाग्छ?
भाग्नुभयो।
भागेको छैन। प्रोग्राम सिद्धिएपछि मान्छे किन बस्ने त्यहाँ कोलाउट गरेर? तपाईँलाई एउटा सानो इक्जाम्पल दिन्छु। तपाईँ कसैको बिहा पार्टीमा जानुभएको छ, तपाईँ बिहा पार्टीमा जानुभयो, बेहुला बेहुलीलाई बधाई दिनुभयो, तपाईँले भोज खानुभयो, आफ्नो कार्यक्रम सिद्धिनुभयो, तपाईँ हिँड्नुभयो र बेहुला बेहुली र त्यो म्यानेज गर्ने जो मान्छे लास्टसम्म बस्छ होइन भने त्यो लास्टको मान्छे पार्टी मान्छे सबै भागे, डराएर भागे भन्ने कि आफ्नो कार्यक्रम सिद्धिएर घरतिर गए भन्ने? हामी चाहिँ हाम्रो कार्यक्रम सिद्धिएर हामी घरतिर लाग्यौँ।
तर केही व्यक्तिहरूले तपाईँहरू घरतिर लाग्दाखेरि केही व्यक्तिहरूले भनेका छन् कि यी असली राष्ट्रभक्ति होइनन्, त्यही भएर डराएर भागी पनि भन्ने आरोप छ नि त।
असली राष्ट्रभक्ति भने कस्तो हुनुपर्ने रहेछ? अघि नै मैले भनिसकेँ नि तपाईँलाई, जो देश टुक्राउँछु भन्ने असली राष्ट्रभक्ति त्यस्ता हुन्छ भक्त? देशलाई टुक्रा टुक्रा बनाउने, देशलाई भ्रष्टाचारको दलदलेमा धकेल्ने राष्ट्रभक्ति हुन्छ कि गरिब जनताको दुःख बुझेर देशलाई एउटा सिङ्गो निर्माण गर्नुपर्छ भन्ने मान्छे चाहिँ राष्ट्रभक्ति हुन्छ? यो चाहिँ सारा जनताले बुझाएको छ, दुई चारजनालाई त चित्त दुखिहाल्छ नि।
पछिल्लो समयमा तपाईँकै शून्यमा आएको छ कि तपाईँकै केन्द्रीय सदस्य तपाईँकै अभियानबाट ज्ञानेन्द्र शाहीको विरोध भइराखेका छ, फेसबुक लाइभहरूमा आइरहेछन्, विरोध भइराखेका छ भनेर सामाजिक सञ्जालमा चर्को विरोध भएको छ नि त, यसलाई कसरी लिनुहुन्छ?
यस्तोमा हाम्रो विरोध चाहिँ भएको छैन र कसैले पनि विरोध गरेको छैन। जसले म ज्ञानेन्द्र शाहीको सपोर्टर हुँ भनेर कसैले यो भ्रम फैलाउनको लागि कसैले त्यतिकै विरोध गरेको हुन्छ। र पानी परेपछि पानी पर्नुभन्दा पहिल्यै हाम्रो प्रोग्राम सिद्धिसकेको थियो र प्रोग्राम सिद्धिएपछि हामी किन बस्ने? सबैलाई हामीले जे एउटा सरकारलाई दिनुपर्ने सन्देश, एउटा जनतालाई दिनुपर्ने सन्देश दियो, त्यो सबै सन्देश दियौँ। र अब हामी प्रोग्राम सिद्धियो, अब हामी यहाँबाट लाग्छौँ भनेर अब हिँड्न खोजिरहेका बेलामा पानी, ठुलो पानी पर्यो र पानी परेछ हो, अलि हतारले पानी परेपछि मान्छे भिज्नको कि गाह्रोले अलिकति हतार गरे। त्यो प्रोग्राम सिद्धिसकेपछि हो र कोही अलि फटाफट हिँडे, कोही दौडे, कोही बिस्तारै हिँडे भने कोही त्यहीँ नै रहे। किन त्यहीँ रह्यो भन्ने पनि म भन्छु उनीहरूलाई।
किन रह्यो भन्नु न?
त्यो टाइममा यो आफूले आफूलाई देशभक्त हुँ म भन्ने व्यक्तिहरू, तर देशको लागि के पनि नगर्ने, शुद्ध मिडियामा आउने कराउने म देशभक्त हुँ भन्ने व्यक्तिहरू रहे। र उनीहरूले के भने भने जुन ज्ञानेन्द्र शाहीज्यूले चाहिँ कराइरहँदा बोलिरहँदाखेरि जनतालाई एउटा आवाज सन्देश दिइरहँदाखेरि मिडियाहरू सबै ज्ञानेन्द्र शाहीबाटमा फोकस हुनुभएको थियो। त्यो टाइममा चाहिँ हामी देशभक्त हुँ भन्ने मान्छेहरूमा फोकस भएन। अनि फोकस नभएपछि उहाँहरू एकछिन चिल्लाएर खुलाउट गरे अनि दुई चारजना मिडिया जानुभयो, खिचिदिनु भयो, उनीहरू पनि खुसी भए। खास त्यही हो विरोध भने उनीहरूले। अब
तर केही व्यक्तिहरूले तपाईँले विभिन्न अभियानका संयोजकहरू एकजुट भएर कार्यक्रम गर्नुभएको थियो, गर्दै हुनुहुन्थ्यो, तर त्यहाँ आफै मात्र बोले, अरूलाई बोल्न दिएनन् भन्ने आरोप छ नि त तपाईँमाथि, तपाईँको अभियानमाथि। किन बोल्न दिनु भएन अरूलाई, अरू अभियन्ताहरूलाई?
यस्तो छ, हामीले कुनै अभियानसँग हामीले संयुक्त कार्यक्रम गर्ने भनेको छैन। र हामीले के भनेको छ भने देशप्रेमी जति सबै आउनुहोस्, कुनै पार्टीको झन्डा नलिएर आउनुहोस्, शुद्ध नेपालको झन्डा चन्द्र र सूर्य भएको झन्डा मुनि बसेर हामीले नारा जुलुस गर्ने हो, यो सरकारको विरोध गर्ने हो, एमसिसीको विरोध गर्ने हो, भ्रष्टाचारको विरोध गर्ने हो भनेका थियौँ। र हामीले त्यही मिडियामा तपाईँले सुन्न सक्नुहुन्छ, यदि कुनै पनि सामाजिक अभियन्ता अरू सामाजिक अभियन्ताहरूसँग सङ्घ संस्थासँग ल हामी चाहिँ अब यो एमसिसीको विरोध हामी मिलेर एकजुट भएर गर्ने भनेर कुनै लिखितहरू पनि छैन। र कुनै कुनै सामाजिक अभियन्ता र कुनै सङ्घ संस्थासँग ज्ञानेन्द्र शाही बसेर ल हामी दुईजना मिलेर, हामी चारजना मिलेर हामी गर्दैछौँ भनेर कुनै मिडियामा कुनै सामाजिक संस्था तपाईँले देख्नु भएको छ? छैन नि। भने अब मान्छेले आफू खुसी जे जे मन लाग्यो त्यही त्यही बोलेर त भएन नि। आफूलाई मलाई त के हुन्छ, मलाई जे पाइक पर्छ, मलाई जे राम्रो लाग्छ, जे बोल्दाखेरि चाहिँ म आफू चाहिँ माथि पर्छु अरूलाई तल पार्ने त्यही बोल्छ मान्छेले त। तर यस्तोको पछि लाग्नु हुँदैन। र सामाजिक सञ्जाल हेरिरहनुभएका, यो युट्युब च्यानलहरू हेरिरहनुभएका र सम्पूर्ण मिडियाकर्मीहरूलाई पनि भन्छु म, यस्तोको पछि लाग्नुहुन्न। सत्य तथ्य के हो, सत्य तथ्यको खोजी गरेर सत्य तथ्यको पछि लाग्नुपर्छ।
त्यो कार्यक्रम गर्नुभयो, अहिले साइलेन्ट हुनुभयो, बस्नुभएको छ, अहिले एमसिसको विरोध कतै पनि जनाउनु भएको छैन, किन?
हामी साइलेन्ट बसेका छैनौँ।
आरोप छ नि त, जनता भन्दैछ नि त साइलेन्ट बस्यो, नेपालका लागि नेपाली अभियान साइलेन्ट बस्यो, एकै दिन आयो झुलुक्क कार्यक्रम गर्यो, फेरि कता बिलायो भनेर भनेका छन् नि।
यस्तो छ, हामी यो अरूका जस्ता दुईजना आएर माइतीघर मण्डलामा आ हो गरेर कोलाउट गरेर बस्ने होइन नि त, दुईजना आउने चारजना आउने होइन नि त।
अब
हामी त आउँदाखेरि सम्पूर्ण देशप्रेमीलाई एकमुष्ट भएर ल्याउन चाहन्छौँ र सम्पूर्ण देशप्रेमीहरू देश बनाउनु पर्छ भन्ने व्यक्तिहरूलाई आह्वान गरेर उहाँहरूको सल्लाह लिएर अब कहिले गर्ने त प्रोग्राम भनेर हामी उहाँहरूसँग सल्लाह लिएर यहाँका देशप्रेमी जनतासँग सल्लाह लिएर मात्र हामी माइतीघर मण्डलामा आउँछौँ। हामी आफू खुसी, हामीलाई मन लागेको बेला दुईजना दौडेर आउने, मन लागेको बेला जाने हामी गर्दैनौँ। लिखित कहाँ कहाँ दिनुपर्छ तयारी गरेर हामी लिखितहरू दिँदै हुनुहुन्छ अफिसबाट। यो अहिले कहाँ कहाँ दियो भनेर अहिले मैले यहाँ भन्न सक्दिनँ, यो प्रमाण आइसकेपछि मात्र म दिन्छु। हामीले सबैलाई लिखित जानकारीहरू हामी गराउँदैछौँ र हामीले सामाजिक सञ्जालबाटै विरोध जनाइ नै रहेछौँ र घरमा बस्ने सम्पूर्ण देशप्रेमीहरूलाई नै विरोध जनाउनु भनेर हामीले भनिरहेछौँ। र अब 17 गते पास भयो भने यो देश एउटा दलदलेमा फस्न लागेको छ। आजसम्म कसैको गुलामी नभएको देश यो एमसिसी आउने बित्तिकै यो देश अमेरिकाको गुलामी हुनेछ। यो गुलामी हुनुबाट बचाउनुपर्छ र यसको लागि हामी एकजना दुईजना मरेर एमसिसी चाहिँ आउँदैन भने हामी मर्नको लागि पनि तयार हुन्छौँ। र यस्ता एमसीसी पास गर्छु भनेर लाग्नेलाई चाहिँ हामी छोड्नेवाला छैनौँ। किन भन्दा एउटा हाम्रो हजुरबाहरूले भन्नुहुन्छ नि, आफ्नो टाउको फुटेपछि मितको टाउको बेलैसरी भन्छ नि। आफ्नो टाउको फुटिसक्यो, मितको टाउको कसले बचाउनु जान्छ, त्यसलाई पनि पछार्नुपर्छ भन्छ नि। त्यस्तै अब हामी त अर्काको गुलामी दास भइसक्यो भनेदेखि हामीले बनाएका सांसद नेताहरूलाई हामीले छोड्नुपर्छ भन्ने छैन, हामी छोड्नेवाला पनि छैनौँ।
प्रधानमन्त्रीको अभिव्यक्ति सुन्नुभएको छ, एमसिसीको विरोध गर्नेहरू एमसिसी नबुझेर विरोध गरिराखेका छन् भनेर भन्नुभएको छ नि, के भन्नुहुन्छ यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो उहाँले ठिक भन्नुभएको छ, नै उहाँले भने ठिक छ क्या, हामीले नबुझ्या हो नि त एमसिसी।
के बुझ्नु भएको छैन?
भोलि एमसिसी यहाँ लागू भएर आएपछि यहाँको सम्पूर्ण खानी पदार्थहरू चाहिँ एमसिसी अमेरिकाको हुन्छ, यो हामीले नबुझेको। र यहाँ आएका, यहाँ उसले एमसिसीको कुनै पनि एउटा व्यक्तिले, त्यो प्रोजेक्टको एउटा व्यक्तिले मलाई अथवा कसैलाई मार्यो भनेदेखि त्यसलाई हाम्रो यहाँको कानुन लाग्दैन, हाम्रो संविधानभन्दा माथि छ, ऊ अमेरिकामा कानुन लाएर उहाँ हामीले मुद्दा हाल्नुपर्छ, त्यो हामीले नबुझेको होइन। हाम्रा दिदीबहिनी छोरीबेटी भोलि बलात्कार गर्छ त्यो एमसिसीकोले, अनि त्यसको मुद्दा हामीले हाल्न पाउँदैन, यहाँ हाम्रो कुनै पनि उजुरी लाग्दैन, 70वटा बुदामा छ, त्यो हामीले नबुझेको। प्रधानमन्त्रीज्यूले चाहिँ सायद पढ्नु भएको छैन होला त्यो एमसिसीको बुदाहरू, उहाँको त्यो आसेपासे भरौटेहरू छन् नि, भरौटेहरूले उल्टो सुनाए कि। एकपल्ट उहाँलाई चाहिँ म यही मिडिया मार्फत प्रधानमन्त्री, सम्माननीय प्रधानमन्त्रीज्यूलाई के भन्न चाहन्छु भने यो एमसिसीको बुदाहरू के के छ आफै एकपल्ट हेर्नलाई चाहिँ म आग्रह गर्छु। आफैले हेर्नुहोस्, साइडमा बस्ने अगाडि पछाडि आसेपासेको भरमा नपर्नुहोस्, यो बुदा भनेको के हो भनेर व्याख्या गर्नुहोस्, अलिक बुद्धिजीवी सल्लाहकार राख्नुहोस् भन्छु म सम्माननीय प्रधानमन्त्रीज्यूलाई। आफ्नो देश डुबिरहेछ, भोलि यो देश रहेन भने कहाँको प्रधानमन्त्री बन्ने फेरि उहाँ? यो देश रहेर जनता रहे त प्रधानमन्त्री बन्ने हो नि।
हिजो मात्र प्रधानमन्त्रीले अभिव्यक्ति दिएका छन् कि मलाई भारतबाट प्रधानमन्त्रीबाट हटाउन खोजिँदैछ भन्ने चलखेल सुनिएको छ, तर म राष्ट्रभक्ति नेता हो, मलाई कसैले हटाएर म हट्दैन भन्ने अभिव्यक्ति दिनुभएको छ, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
यस्तो भारतले चाहेर हटाउने, चाइनाले चाहेर हटाउने, भारतको यहाँको हो, कतिपय भारतका दलाल होला, तर हेर्नुहोस् बाउ जति बदमास भए पनि त्यो छोराले बाउलाई बाउ नै भन्छ, छोरो जति गलत भए पनि त्यो बाउलाई बिचरा मेरो छोरोले यस्तो गरेको थिएन, जानेको थिएन भनेर एक आपसमा बाउ छोरा माया भइ नै रहन्छ। र यो भारतीयहरूले हाम्रो प्रधानमन्त्रीलाई हटाउँछु भन्ने चलखेल गर्न यो कुनै बेला थियो होला, किन भन्दा दलाल नेताहरूले चाहिँ हटाउनु खोज्छ, शक्ति जान्छ, लोभ लालच देखाउने, सामदाम दण्डभेद प्रयोग गर्नेहरू चाहिँ गर्छन्। यो नगर्नको लागि म भारतलाई पनि च्यालेन्ज गर्न सक्छु र म आग्रह पनि गर्छु। र म अरू जस्तो चाहिँ भारतलाई हामीले केही गर्न सक्दैनौँ भन्ने होइन कि, मैले पहिला पनि भनिसकेको छ, हामी नेपालीले चाह्यो भने भारतलाई त चिमटेर पनि हामी सिधाउन सक्छौँ, त्यति क्यापेसिटी हामीसँग छ। त्यो कमिलाहरूले पनि त्यो एउटा सर्प त ठुलो छ नि, विशाल छ नि, सर्पले चाह्यो भने एकछिन खान खोज्छ नि कमिलालाई, तर त्यो कमिलाले धेरै भएर चिमटी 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 त्यो सर्प मारिदिन्छ। हेर्नुहोस्, ठुलो भएर केही पनि हुँदैन। र उहाँले भने हो, भारतले हलाउनु नखोजे हुन्छ नेपालको सम्माननीय हाम्रो प्रधानमन्त्रीज्यूलाई, जे जस्तो भयो नि, तर उहाँलाई म भन्छु, उहाँलाई हामी यति साथ दिन्छौँ जब उहाँले हाम्रो लागि सोच्नुहुन्छ र यो देशको लागि सोच्नुहुन्छ। हाम्रो लागि भने मेरो पर्सनलको लागि होइन कि हाम्रो जनताको, सम्पूर्ण देशको जनताको लागि उहाँले सोच्नुहुन्छ र यहाँ बेरोजगार भएको युवा युवतीहरूको बारेमा सोच्नुहुन्छ र यो देशको स्वाभिमानता जोगाउनलाई चाहिँ उहाँले सोच्नुहुन्छ भने उहाँलाई हामी ज्यान दिएर साथ दिनेछौँ। कसैले हल्लाएर हल्लिनेवाला छैन।
अब कार्यक्रमको अन्तिममा छौँ।
हजुर,
तपाईँकै अभियानका संयोजक ज्ञानेन्द्र साईलाई लक्षित गरेर विभिन्न किसिमका पछिल्लो समयमा सामाजिक सञ्जालमा विरोध पनि भइराखेका छन्, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? र अब अन्तिममा जाँदा जाँदै देशभरि नै एमसिसीको विरोध भइराखेका छ, सम्पूर्ण आम नेपाली जनताहरूलाई के भन्न चाहनुहुन्छ छोटकरीमा?
सबभन्दा पहिला देशभरि एमसिसीको विरोध गरिरहनु भएको छ, उहाँहरू सच्चा देशभक्त हुनुहुन्छ, उहाँहरूलाई म हृदयदेखि नै दशमलव जोडेर नमन गर्न चाहन्छु र यो देशभक्त देशप्रेमी देखाइरहनुहोस् र यो भ्रष्टाचारको जरो किला उखालेर फाल्नुहोस्, आफ्नो गाउँ गाउँबाट टोल टोलबाट भ्रष्टाचारी लखार्नुहोस्। भ्रष्टाचारीलाई हामीले लखार्न सुरु गऱ्यौँ भने देश आफै विकास हुन्छ। र हाम्रो ज्ञानेन्द्र साईज्यूलाई विभिन्न सामाजिक सञ्जालबाट भनेका छन्, कसैले योग्यता खोज्छन्, कसैले के खोज्छ, कसैले के भन्छ। यो कुकुर कति थरीबाट भुक्छ, हामी पशु होइन। यो कुकुर कति यो कुकुरले के भुक्यो, यो कुकुरले के भुक्यो भनेर हामी यसको चाहिँ त्यो उ गर्न सक्दैनौँ, आवाज चिन्न सक्दैनौँ हामी। र यिनीहरू कसैले पनि ज्ञानेन्द्र शाहीको खोज्ने हैसियत र औकात हुने मान्छेले गर्नुपर्छ क्या। ज्ञानेन्द्र शाहीको योग्यता खोज्ने कसले? सम्माननीय प्रधानमन्त्री ज्यू उहाँले खोज्नुभयो भने ज्ञानेन्द्र शाहीले आफ्नो हैसियत देखाउने हो, आफ्नो योग्यता देखाउने हो। र शिक्षा मन्त्रीज्यूले योग्यता खोज्नु भने योग्यता देखाउने हो। जसले माग्दै हिँड्ने हो। देश लुटेर कहाँ पुगिसक्यो, भ्रष्टाचार गरेर कहाँ पुगिसक्यो, देश टुक्राउँछु भन्दैछन्। यिनीहरूका पछि लागेका छैन कि एउटा ज्ञानेन्द्र शाहीको पछि लाग्ने मान्छेको म कुरै गर्न चाहन्न। तिनीहरू त यो देशभक्त मान्छे होइन ती, नर पशु भन्छ नि। पशुको जुनी लिनको गाह्राले मान्छेको जुनी लिएर आएका यी। यस्तो सच्चा मान्छेको विरोध गर्ने होइन। तर म फेरि यो भन्न चाहन्छु, म ज्ञानेन्द्र शाहीको अन्धभक्त पनि होइन। म जबसम्म ऊ सही बाटोमा हिँड्छ म उसलाई ज्यान दिएर साथ दिन्छु र उसको यति पनि गलत भेटाएको दिनँ, म आफू पनि साइड लाग्छु र म यही मिडियामा आएर खुलेर विरोध गरेर देखाउँछु म। र आज ऊ सही बाटोमा हिँडिरहेछ, सही छँदाखेरि यो चाहिने नचाहिने कुरा दिएर उसलाई बाटोमा चाहिँ उसले एउटा देश बनाउँछु भनेर निर्माण गर्न हिँडिरहेको छ।